हेलो साथीहरू, नमस्ते, कोन्निचिवा। सदा चाहिँ हजुरहरूमाझ आज पनि म उपस्थित भइसकेको छु। हिजो हामी डे 8 मा हामीले या यो पढेका थियौँ साथीहरू, तीनवटा शब्दहरू मात्रै है। आज हामी डे 9 मा छौँ साथीहरू। डे 9 मा चाहिँ हामी 5वटा शब्दहरू सिक्नेछौँ। एकदम ध्यान दिनुहोला। काताकानाको डे 9 सम्म पुगिसकेका छौँ। आज चाहिँ डे 9 मा के पढ्नेछौँ त? रा, रे, रु, रे, रो। रा, री, रु, रे, रो पढ्नेछौँ है साथीहरू। हिरागानामा हामीले पढ्दै आएका छौँ यी शब्दहरू। अब काताकानामा चाहिँ रा, री, रु, रे, रो कसरी लेख्ने त, एकदम ध्यान दिनु होला। यस्तो गर्ने हजुरले, अनि यहाँबाट यस्तो गरिदिने, अनि यहाँबाट यति तानिदिने। यसलाई रा भन्छ है साथीहरू। काताकानामा यसलाई रा भन्छ है। री यस्तो गर्ने अनि यस्तो गरिदिने, यसलाई री भन्छ है। अब रु यस्तो गर्ने हजुरले, अनि यस्तो गरेर यस्तो गर्ने, यसलाई रु भन्छ है। अब रे चाहिँ यस्तो गर्ने, अलि लामो तान्ने, यसलाई रे भन्छ है त साथीहरू। अनि यस्तो गर्ने, यस्तो गरेर यस्तो गर्ने, यसलाई रो भन्छ है त। रा, री, रु, रे, रो, रा, री, रु, रे, रो है त। यसरी लेख्ने हामीले काताकानामा रा, री, रु, रे, रो यसरी लेख्नुपर्छ। एकदम ध्यान दिनु होला, प्र्याक्टिस गर्दै जाने। रा, सरी, रा, रा यस्तो तरिकाले लेख्ने रा है। रालाई पनि हजुरहरूले एकदम प्र्याक्टिस गरिराख्ने रा है त। रालाई चाहिँ नआउन्जेलसम्म प्र्याक्टिस गर्ने, सजिलो छ। अब री यस्तो गर्ने हामीले, अनि यस्तो तान्ने री, यस्तो गर्ने, यस्तो तान्ने री। हजुरले यस्तो गर्ने, अलि लामो तानिदिने, यसलाई री भन्छ है त। रीलाई पनि प्र्याक्टिस गरिराख्ने। अनि रु कसरी लेख्ने त? यस्तो गर्ने अनि यस्तो गर्ने, यसलाई रु भन्छ। हेर्नु त हजुरले यस्तो गर्ने अनि यस्तो गर्ने, यसलाई रु भन्छ। यस्तो गर्ने अनि यस्तो गर्ने है त, यसलाई रु भन्छ। रुलाई पनि लगातार प्र्याक्टिस गरिराख्ने। अनि रे यस्तो गर्ने है त साथीहरू, यस्तो गरेर अलि लामो पारिदिने, यसलाई रे भन्छ है त। यस्तो गर्ने, यस्तो गर्ने, रेलाई पनि हजुरहरूले प्र्याक्टिस गरिराख्ने। रो त सजिलो छ। अब चारवटा कुना बनाएर गोलो पारिदिने, रो रो यसरी लेख्ने है त। रोलाई पनि हजुरहरूले प्र्याक्टिस गरिराख्ने, सजिलो छ साथीहरू, त्यस्तो अप्ठ्यारो छैन। रा, री, रु, रे, रो, रा, री, रु, रे, रो। हामी डे 9 मा पुगेका छौँ। अब भोलि चाहिँ हामी काताकाना सक्नेछौँ, त्यसपछि रुलहरूमा जानेछौँ। आजसम्म हजुरहरूले कति बुझ्नुभयो, कति पढिसक्नुभयो, एकदम ध्यान दिनुहोला। हिरागाना काताकाना पनि, हिरागाना सकाएर काताकानामा छौँ। 46वटा शब्दहरू भोलि हामी फाइनल गर्नेछौँ। हजुरहरूले एकदम ध्यान दिनुहोला, ध्यान दिएर हेर्नुहोला भन्न चाहन्छु है त साथीहरू। अब चाहिँ म हजुरहरूमाझ डे 10 मा भोलि काताकाना सबै सकाउनेछौँ, त्यसपछि काताकानाको रुलहरूमा जानेछौँ। आज चाहिँ बिदा हुन्छु, बाई बाई, सायोनारा।